अनि आज चाहिँ हामी बिहे खान जाँदैछौँ। अब हिजो ल ल ल आउँदैछु, ल आऊ अरे मलाई पनि। ल बाई बाई बाई, जा स्कुल, बाई बाई। यतैबाट लानु पऱ्यो नि, अब के गर्नु। यो घरमा हो बिहे, म तपाईँलाई जुम गरेर देखाउँछु होइन, जुम गरेर यो घरमा बिहे रहेछ, हेर्न सक्नुहुन्छ।
कोसेलीसँगै हुनुपर्छ घर आउँदाखेरि चाहिँ।
यो दिनले त हामीलाई पुग मात्रै भनेको रहेछ हौ। ल दर्शकबिनहरू, मौसम खुलेपछि चाहिँ दामी देखियो है। कुर्ता सुरुवाल लिएर आएको समिताले हिल नै ल्याएनछ। हेर्न सक्नुहुन्छ यहाँ भतिजो मिलन राई, बुहारी चाहिँ सङ्गीता राई रहेछ। संस्कारमा चाहिँ स्पेसल मिट आइटम भनेको यही हो क्या, सोचे जहाँ पनि यही पाइन्छ। सबैजना ठिकै हुनुहुन्छ, हाम्रो मम्मी मात्रै आँखा उ भइसक्यो त अनि। पानी परेर बिजोग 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 बिजोग। भान्सेहरूलाई
खानेलाई पनि गाह्रो पर्यो नि।
हजुर, जुङ्गे बाँचेको तर जुङ्गै छैन र म त काटिहाल्नु भएछ। यताबाट उता दुईपट्टिबाट आउनुभयो त नि।
कोही छोरछोरीले यसो ल्याउनु भएको छ भने
चेलीहरू नै आइपुग्नु भएको छैन।
त्यही भएर बेसी तपाईँ धेरै लक्ष्य
नमस्ते, ल नमस्ते। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दर्रा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज स्पेसल नयाँ भिडियोको साथमा। के गरे तिमीहरू, के गरे? हँ? फिङ्गर बिन्दु रुमाल खोज्छ सायन? छैन भन्छ खालि। खोज्न छ उता भित्र हेर त रुमाल। लुजा छिटो। खोइ खोइ। हँ? अनि आज चाहिँ हामी बिहे खान जाँदैछौँ। अब हिजो थियो निम्तो, हिजो र आज होइन। अब हिजो चाहिँ जन्ती जानुपर्ने, अनि आज चाहिँ बेहुलाको घरमा निम्तो। अनि बेहुलाको चाहिँ अनि हाम्रो दाजुभाइको घर हो, पर पाथेकाको छेउमा चिमचिमा भन्ने गाउँ छ। योभन्दा अगाडिका अलिक धेरै पुराना भिडियोहरूमा देख्नुभएको थियो। सो त्यही ठाउँमा जाँदैछौँ आज समिता र म फेरि। आज चाहिँ धन्न अलिक घाम लागिरहेको छ, बेलुका खासै पानी परेन, तर पनि बाटो चाहिँ हिलै नै छ है। अब सुक्नु त धेरै टाइम लाग्छ नि त, हप्ता दिनसम्म पानी परेन र घाम लाग्यो भने मात्रै सुक्छ, नत्र हिलो त हिलो नै हुन्छ बाटो पनि। बिस्तारै जानु पर्ला। आजको निम्तो छ। हिजो चाहिँ अब पानी परेकोले गर्दाखेरि गइएन, पानी परेको परेकै परेको परेकै हाम्रोतिर है। जन्ती पनि फेरि गइँदैन थियो, किनभने जन्ती माथि गएर सारालुङ भन्ने गाउँमा गएर फेरि फर्केर आउनुपर्ने रहेछ हिजै। सो त्यस कारणले गर्दाखेरि जन्ती चाहिँ गइएन। तर आज चाहिँ हामी निम्तो खानको लागि चाहिँ उपस्थित हुँदैछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। समिताले भित्र खानेकुराहरू बनाउँदैछ, हामी केही काचाकुचुक भातहरू खाएर हामी हिँड्छौँ यहाँबाट है त। अल्छे भइसक्यो त अब हो, पहिला त टेर्थिस् त खुरुक्का, छैन भन्छ त, न घुम्नु नगई नगई, अझै खोज्नु नगई नगई, खोज्न भनेको छैन भन्छ अल्छीले। तैँले लाने कि नि? ल छिटो कुदा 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 कुदा। त्यो अर्को यहाँ फेरि यहीँ दौरी दौरी, त पनि दौरी दौरी दौरी। हेर न त्यहाँ झर्छ कि त डिलमा चाहिँ त्यसरी झर्छ। दौरी दौरी दौरी, छिटो दौरी ल घरभित्र हिँड। फिल फिल लि। ल ल ल आउँदैछु लु, आऊ अरे मलाई पनि जाने। ल ल ल ल ल जाउँ जाउँ, आउनु अरे मलाई पनि आउनु अरे। कम्ताको छ। ल हिँड्न छिटो। दादा हो कि भित्रमा? दादा हो कि? दौड्यो, दौड्यो दौड्यो, अहिले चाहिँ दौड्यो है केटो। चिप्स फुलाउन आँट्छ समिताले, ट्याक्क लाएर चिप्स त अट्छ के हो त्यो चिप्स त त्यसमा त काटेको हो। ए न त अट्दैन र नि। चिप्स खाने हो, चिप्स हो। ल हेर्दै गर्नु होला। अब हामी रेडी हुन्छौँ, खानाहरू खान्छौँ अनि त्यसपछि हिँड्छौँ। चाहिँ हामी चाहिँ रेडी भइसक्यौँ, यहाँ रेडी हुन आँटिसक्यो होइन। के अरे सायाङ स्कुल जाँदैछ क्या, फेरि देखाइदिउँ भनेर क्या तपाईँहरूलाई। तर एकैछिन मात्रै हो। खै खै झोला त्यसरी बोक्ने हो? हिजो नि ए लगाएको ड्रेस। खै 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 म बोकाइदिन्छु। खै तेरो हात यहाँ घुसार यहाँ। ल यता अर्कोले हेर नि त, हेर नि त आमा। ल बाई बाई बाई, जा स्कुल, बाई बाई। स्कुल त्यो पनि जाने कि? यो त बसोस् न। सक्दैन नि कहाँ, तँलाई कहाँ हुँदो पो लाने, यसलाई त दिँदैन नि ठुलो मलाई। इ इ इ हटा। इ सायाङ चाहिँ अस्ति नाम लेखिदिएको हो होइन। अब त्यो चाहिँ यसो बानी गराउनु मात्रै हो घर यहाँ घुरेनको स्कुलमा। यो चाहिँ कस्तो भने अब यहाँ चाहिँ अब सायाङ 4 वर्ष पुगिसकेको छैन नि त, अलिक 4 वर्षभन्दा माथिको मात्रै टिचरहरूले जिम्मा लिने अरे। 4 वर्षभन्दा मुनि छ भने चाहिँ अभिभावकसँगै बस्नुपर्ने अरे के, त्यो दिसा पिसाब गर्छ के गर्छ भनेर त्यो टिचरहरूले जिम्मा नलिने अरे, त्यो नियम रहेछ। त्यही भएर हामीले छिटो सायाङलाई भर्ना नगरिदिएको। अब गएपछि अब त्यहाँ कस्तो भने सायाङलाई चाहिँ त्यहाँ लगेर पर्खिरहनु त भ्याइँदैन नि त, दिनभरि स्कुलमा त्यो सायाङसँगै बसिरहनु भ्याइँदैन। त्यसले गर्दाखेरि सायाङ चाहिँ अहिले चाहिँ कस्तो छ भने अब दिसा पिसाब गर्दैन क्या, मलाई दिसा आयो पिसाब आयो भन्नु सक्छ नि त अब चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ टिचरहरूलाई पनि सजिलो हुन्छ। र पनि अब बस्दैन, 1 बजीतिर फेरि आइहाल्छ, यता आइहाल्छ, लिनु जानुपर्छ, अर्थात् अरूसँग आउँछ, काकाहरूसँग आउँछ। त्यसले गर्दाखेरि अब पछि पढाइ त अब यहाँ हुन्छ कि अब अन्त ठाउँ हुन्छ के हुन्छ, अब त्यो वातावरण मिलाउनु पर्छ होइन। फेरि उसलाई अब गाउँभन्दा बाहिर स्कुल लग्यो भने कसले पर्खिने अनि कोसँग राख्ने भन्ने हुन्छ कि, कोही पनि छैन। अब बच्चालाई अब उता स्कुल पठाएपछि त यहाँ जस्तो होइन नि त, फेरि अब स्कुल जानु पऱ्यो, लिनु जानु पऱ्यो, टाइममा ल्याउनु आउनु पऱ्यो, टाइम टेबल हुन्छ, त्यस्तो हो दर्शकहरू होइन। यसको पनि पालो आउँदैछ बिस्तारै, दिनदिनै हुर्किँदैछ। अनि त्यस्तो हो। अनि के भन्छ, अब टिचरले जिम्मा नलिने भइसकेपछि अब छिट्टै स्कुल पठाउनु पनि गाह्रो हुन्छ नि त होइन, अब पर्खिरहनु भ्याइँदैन। हामी चाहिँ रेडी भइसक्यौँ अब। हाँ त्यहाँ मिलेर लानुपर्छ अब। तल जाँदै गर कि पर जाने? ल अब चाहिँ हामी हिँड्नु आँटेको। हामीभन्दा समिता चाहिँ पर बसिराखेको हुन्छ अलरेडी। पर यता हिलो छ नि त टन्नै। अब यहाँ त हिलो छ त यार, कताबाट जानुको अब? ए छेउबाट त बाटो त बन्द भएछ त यार। यो ट्र्याक्टरले अहिले ऊ ओसारिरहेको छ कि ढुङ्गा उसको स्कुलको, अनि त्यही भएर दर्शकबिनहरू यो यतैबाट लानु पऱ्यो नि अब के गर्नु। हेत्तेरिका खत्तम बनाइदियो त बाटो त यार, ट्र्याक्टरले त झन् खत्तम बनाइदिएछ अस्ति भन्दा। हेत्तेरी उस्तै मेरो बाइकको टायर चिप्लिने खालको छ हो, यहाँनिर खत्तम बनायो होला त बाटो त यहाँ त। हेत्तेरी कसरी जानु यार यहाँ? ओ my God, आमामामा यो हेत्तेरिका जोक बनाइहालेछ नि साथीहरूले त बाटो त यहाँ त।
ढुङ्गा र यहाँ छोरा राखेर चाहिँ नसकेर साथीहरूले। ओ my God, खाल्दै बनाइदिएछ यार यहाँ त। त्यो ढुङ्गा होइन भने त हुन्थ्यो नि, मेरो ढुङ्गा यहाँ छोपेर राखेछ। स्वामी त यतै हुनुपर्ने, कता गयो? अलिक परै गएछ क्या हिलो देखेर। कसम हिलो चाहिँ हो नि त लास्टै नै। कति भयो तिमी आइपुगेको?
लड्नु भएन नभए
लड्नु त लडी यहाँ एक सिङ्गलमा त।
कम चाहिँ हिलो छैन।
आमा म झन् पर त्यो हाम्रो घर उता त्यो ढकेको चौतारा यतापट्टि कसरी निकाल्नु भयो है? ढुङ्गा त त्यहीँ बाटोमा छाडेर राखेको रहेछ नसकेर। त्यो ढुङ्गाले गर्दा अप्ठ्यारो गरेको नभए मलाई छेउबाट निकाल्नु मिल्थ्यो।
ढुङ्गा जानुलाई लान्छ होला नि त
खोइ
अठौँ जानुपर्छ। मलाई यस्तो ल्याउनु पर्ने रहेछ, यस्तो
कस्तो तिमीलाई त पर्दैन हो,
कस्तो सजिलो रहेछ।
अप्ठ्यारो हुँदो रहेछ हौ।
म यसले त अप्ठ्यारो गर्ने रहेछ हौ।
लु
किन यो ल्याएको? आम्मामा के के छ यहाँ?
चर क्यामेरा र ड्रोन नि, अरू त केही छैन।
यसले त अप्ठ्यारो गर्ने रहेछ। बिल्ले बाटो खाली बाटो
लास्टै अप्ठ्यारो छ दर्शन बाटोहरू, मासतिर घाङराङ घुङरुङ। अनि झोला साटेको साटेको समेत म चाहिँ त्यो बोक्दा पो सजिलो हुन्छ कि त्यो बोक्दा पो सजिलो हुन्छ कि भन्दै ल हे भिरमा आइयो हे भिरमा। डोजर पो आएको छ त यहाँ त नि। अहिले सजिलो भएको छ,
सजिलो त
अघि भन्दा त सजिलो होला। अब कसले सिकाउनु दामी भेट्नु यहाँबाट त होइन आजै गएको हो क्या हो? कहाँ खन्नुभयो नि? अन्त आज हो कि कहाँको कता हो यो? हामी चाहिँ अहिले चोखनेमा छौँ दर्शकबिनहरू होइन। ट्याक्क लाएर यो चाहिँ चोखनेमा आइपुग्दा ठ्याक्कै हिलो रहेछ यहाँ, त्यही भएर म कताबाट जाउँ भनेर सोच्दैछु क्या। ए हिलै हिलो त रहेछ, बिचबाट जाउँ कि कुनाबाट जाउँ कि क्या हो? यताबाट ठिक रहेछ हौ बाटो त, डोजरले च्याप्टाइ राखेकोमा ठिक भयो। आऊ ल, हामी चाहिँ यहाँ त जान्छ हौ, कस्तो मान्छे रहेछ हौ होइन।
कस्तो मान्छे अन्त
ए तेरिका, यहाँ चाहिँ खनेको रहेछ हौ, बनाउँदै गएको हो क्या होइन यता चाहिँ। अनि यता चाहिँ अब भर्खर भर्खर अब सांसद बनिएको छ, निस्किन्छ होला हौ।
निक्लिँदैन हौ,
पखन निस्किएन भने पो झन्, यता निस्क्यो भने त के दुःख पाइरहनु हो बुढी, अनि के हो त निस्किएन? ए तेरिका तिमी पनि बनाउँदै गएछ नि।
बन्दै गएको रहेछ।
अहिले चाहिँ तपाईँको चाहिँ नि 11:45 भएछ। हामी चाहिँ ठ्याक्कै भाङ्गुमा छौँ अहिले। यहाँबाट चाहिँ हाम्रो पारी बिहे घर देखिरहेको छ कि, त्यही भएर म यहाँ बाइक रोकेँ। चिमचिमा गाउँ, जुन मेरो पुर्खौली गाउँ हो होइन। हेर्न सक्नुहुन्छ जस्तै अब होइन देख्न सक्नुहुन्छ यो पाथेका भयो, यता पाथेका यो एरिया, अनि यो चिमचिमा पऱ्यो यहाँदेखि यहाँ माथिसम्म दामी भएको छ।
ड्रोन उडाउने चाहिँ अहिले भएको छ नि खतरा।
यो घरमा हो बिहे, म तपाईँलाई जुम गरेर देखाउँछु होइन। जुम गरेर यो घरमा बिहे रहेछ, हेर्न सक्नुहुन्छ, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँनिर ठ्याक्कै बिहे घर हो त्यहाँ रहेछ। अझै जुम गरौँ है त।
तपाईँको मम्मीको घर देखाइदिनु न।
यो घरमा बिहे रहेछ, मान्छे आएको छैन अहिले रहेछ।
मम्मीको घर यो यता देखाइदिनु।
अनि यस्तो छ, मम्मीको घर यता हो,
ऊ झुम्पुङ झुम्पुङ घर
यता हो मम्मीको,
कस्तो राम्रो देखेको नि यति बेला चाहिँ।
देख्दैन रहेछ हौ घरै। ल हेर्दै गर्नु होला, हामी जान्छौँ अब सरसर।
शान्तिमाको माइत पनि देखिन्छ।
म यो रोडै रोड जानु पनि कसरी जानु यार, यताबाट कतिखेर यताबाट यता घुमेर यताबाट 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 सुइट्ट यहाँ बाइक राखेर यहाँबाट याट्ट तल झर्ने हो। हामी चाहिँ दर्शकबिनहरू खोला आइपुग्यो होइन। अस्तिभन्दा खोला बढेको छ, हेर्नु सक्नुहुन्छ यहाँ खोला अस्तिभन्दा बढेको छ।
सबै हिलै बगेर
ए के बगाउँछ हिलो त, खोलावारी खोला पारी पिपरू। यो ऊ होइन भने मेरो जुत्ता भिजिसक्थ्यो।
हामी चाहिँ पाथेका पुछार टेकिसक्यौँ, चिमचिममा पुछार पाथेका पुछार भने नि एउटै होइन। तपाईँको चाहिँ नि यहाँ जान्छ हो।
घरमा।
यहाँबाट चाहिँ भरै झन् घाम लाग्यो लाग्यो गऱ्यो भने त सुक्छ पो। ल हामी चाहिँ फेरि यता आएको थियौँ, फेरि फर्किँदैछौँ। यहाँ दोकान आएको सामान लिउँ भनेको, कसैले डिउहरू लगिदिउँ भनेको डिउ नै रहेनछ यार, ठुलो जम्बो सानो सानो डिउ लाँदैछौँ रक्सीसँग दिनुलाई। के गर्नु, कोसेली लानै पर्यो भनेको त। अब हाम्रो चाहिँ उयो टर्निङबाट उँभो हो नि त, हामी अरू बेला हिँडिराखेको बाटो। यहाँ मजाले यो पल्लोमा चाहिँ गोन्दा। यहाँ बाइक चाहिँ अब यहाँ राख्ने होला नि अब है।
अन्त मान्छे चाहँदैन।
त्यो झर त बाइक चाहिँ अब यतै मिलाउनु पऱ्यो नि, घुमाउनु पऱ्यो नि। यो उनीहरूको घाँस छोपेको प्लास्टिक होला अहिले। मजाले फुल फुलिरहेको रहेछ बाहिरमा। पानी परिगयो दर्शकहरू, फेरि हामी आउँदा घाम लाग्दै थियो, अहिले होइन पानी परिहाल्यो। दिमाग खराब, अब घर फर्किने कसरी भनेर यस्तो पानी पर्छ त यार। हाम्रो छिमा चाहिँ अँधेरोभित्र कोसेली बनाउँदै हुनुहुँदो रहेछ, पुरै तल लाने होला, डढी गएछ होला। हामी बिहान यस्तो पोलेर खाएर आएको हामी च्याक्क लाएर
ए हनुमान झरी छुट्टामा थाल्यो भनेर नि
यस्तो छ।
झर्की रहेछ बिजोग छिके झर्की के
ए बानी मिको दुईजना यहाँ
अँ चाचु माछा पनि नखा के फोनमा उठाउने छिन।
कोसेली चाहिँ खोइ यो भाइमा अर।
कसैलीसँगै आउनुपर्छ घर आउँदाखेरि चाहिँ
होइन होइन, कोसेली त एउटा
माछा नै
ओहो सगुन सगुन सगुन।
घर आउँदा चाहिँ कोसेली नै ल्याउनुपर्छ।
अब घर चाहिँ माइत जस्तो छ, के गर्नु त अब, वर्ष दिनमा पनि आइँदैन, बिजी भएर के गर्नु।
ए
ऊ बाबा विदेश पुगेर आइसक्यो, हामी आएको छैन।
साँच्ची काका चाहिँ कहाँ जानुभयो?
सुतिरहनु अझ अरे।
कनिङ गर्दै आउँछु।
होइन माथिल्लोबाट त हेर्थेँ बा लाम नम्नु निकालो नि, चित्र चाहिँ भा आना नि भिन्नु पर्छ नि त। पन्नुले पोमा थाली के त्यो नि नमनी नपते पि लम्पिका के सो नि।
हातले धर्नु हाल्लोले
यो दिनले त हामीलाई पुग मात्रै भनेको रहेछ हौ, कस्तो दिमाग खराब गरिदियो यार। हामी चाहिँ आएकोदेखि यहीँ छौँ दर्शकबिनहरू, पानी परेको परेको छ, हामी तल कार्य घर पनि झरेको छौँ न है। म चाहिँ एक निन्द्रा सुतेछु अनि उठेछु, अलि निन्द्रा पनि पुगेछ। अनि कराङ र कुरुङ गर्दैछ, चट्याङ चलेको चलेकै छ अहिले पनि। सो अब चाहिँ हामी यहाँ छिमहरूसँगै झर्नु भनेको है, पानी त रहँदैन, कसरी झर्नु, छाता पनि छैन, छाता पनि ल्याइएन, बिजोग बनायो नि अब कसरी पुग्नु यार बिहे घर।
ओडा छ त झन् त्यत्रो। हे भगवान्,
पानी परेर बर्बाद भने मेरो उद्योग सुकाएको थिएँ, के भयो नि पल्लोमा ऊ पर सुकाएको मेरो जुत्ताको खोल। यहाँ चाहिँ हाम्रोतिर चाहिँ दसैँ ट्रेडिसनल घरहरू छ है, धेरै जस्तो हाम्रो यो एरियामा चाहिँ ट्रेडिसनल घरहरू छ। यहाँ पल्लो पनि खरको छानै छ, यहाँ हेर्नु सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ नि पुरानो घर।
खरको छानो एउटा गीत थियो नि, खर के रहेछ, खरको छानो घर कहिले चुइँदैन भन्ने हो त्यो गीत छ नि,
अनि यहाँ पनि यहाँ छ बाँसको छानो होइन, उसमा बाँस, यता चित्रा, यहाँ माथि खर नै छ यहाँ पनि।
ओरिजिनल ओरिजिनल छिमाले बुन्नु
यो घरको म फोटो खिच्नु पर्ने छ उताबाट ड्रोन सटले। यस्तो घरहरू त अब त बन्दैन उहिलेको घरहरू। हाम्रो काका सुतिरहनु भएको थियो, उठिसक्नु भएको छ। हाम्रो काका चाहिँ कल्याएर छ, फेरि कलिया गरेर आउनुभएको, हिजो थकाइ लागेछ।
झन् डल्ले बुढो भएपछि झन् माथि पनि हल्लियो।
मस्त झन्डै मात्रै। हाम्रो काकी तल जुठो भाँडा गर्नु आँट्नुभयो फेरि। ओ निम्तोमा जाँदैछ नि तलतिर टन्नै ऊ
चारवटा छाता हाम्रो।
जुत्दैछ भाले। आमा ए आमा आमा।
तपाईँ चाहिँ हाँस्नु एउटा कुरा हेर। तपाईँ चाहिँ हाँस्नु।
ल दर्शकबिनहरू, मौसम खुलेपछि चाहिँ दामी देखियो है। उतातिर अलिअलि पानी चाहिँ सुकी चाहिँ सकेको छैन, सिमसिम चाहिँ परिराखेको छ, तर दामी मौसम चाहिँ यस्तो दामी रमाइलो देख्छ कि अलिक पानी परेर उग्रेपछि चाहिँ। हाँ अँ ल जुत्तै लगाउँ नि त। कुर्ता सुरुवाल लिएर आएको समिताले हिल नै ल्याएन छ, चप्पलमा राम्रो देखेन रे।
त्यो त हरियो माथि हरियो हो त फेरि।
ऊ यहाँ माथि चाहिँ चौतारा रहेछ, जुम तानेर हेर्नु पऱ्यो भनेर क्या दर्शकबिनहरू। यहाँनिर चौतारा रहेछ, यहाँ दामी रहेछ यहाँ चौतारा यहाँ है, ट्याक्क लाएर यहाँ डाँडा, हामी यहाँ छौँ।
कुन बन हो त्यो?
नकसमा चाहिँ पहिला चाहिँ नपमा त तुवाको
अँ त्यहाँ हो जो तो ल।
छाना नपिया तुवाको।
छानो कहाँ जान्दिनँ त्यो लुकुका ठाउँ चाहिँ उतु त्यो बरारो चाहिँ झिला चिया मिमुची खाले तो
ए त ए तपाईँ सानो हुनुहुन्थ्यो आना नि?
अँ।
ए यो घरको बारेमा कुरा गरेर राखेँ काकाले, मैले सोधेको यहाँबाट को को हुर्कियो भनेको, काकालाई पनि खासै थाहा रहन्छ, उहाँ अब सानैदेखि यहीँ अरे। हुन चाहिँ हाम्रो बाजेहरू सबै यहीँ हुर्किएको जस्तो छ कि यो घर, मूल घर के यो त सानो उहिले घर हो नि त। हाम्रो बाजेहरू कति भाइ हो, हाम्रो चाहिँ बाजेहरू पनि हुर्किएको घर चाहिँ यही हो भन्ने नै भयो। अब यहाँदेखि अगाडिको थाहा छैन रहेछ बा काकालाई, भनेपछि यही हो। अब बाजेहरू भेटेको भएको हामीलाई थाहा हुन्छ होइन, बाजेहरूले भन्नु छैन। अनि यो चाहिँ हाम्रो बाजेहरू दुई भाइ, उहाँ काकाको बाउ र मेरो बाउको बाउहरू दुई भाइ मात्रै हाम्रो बाजेहरू होइन। अनि मेरो बाजेको चाहिँ दाईको छोरा, मेरो बाजेकोपट्टिको मेरो भाइ मेरो बाउ र निनी मात्रै। अनि त्यही भएर हुर्केको घर उहिलेको घर हो यो भनेर भनेर क्या यस्तो गर्दैछौँ यहाँ हेर्दै सोधिराखेको काकालाई। अनि पहिला चाहिँ यो अलिकति थिएन अरे, पछि मात्रै बोजूले कर्म सर्म खेलेर अलिकति उठाएर मात्रै यो छानो लगाएको अरे। अलिक होचो थिएछ पहिला अझै योभन्दा होइन, किनभने उहिलेको घर हो नि त, पहिला जस्तो ठुलो बनाउने चलन थिएन, उहिले झन् सानो सानै बनाउने हो। यो तल घरहरू पछि बनेको हो यिनीहरू दुई सबै यिनीहरू पछि बनेको हो नि त, यिनीहरू मतलब बनेपछि पनि पछि यो छानाहरू लगाएको यहीँ। ल दर्शकबिन, हामी चाहिँ अब बिहे घरतिर जाँदैछौँ, कार्य घरतिर काकाहरूसित। काका पनि रेडी भइसक्नुभयो, काकी अनि समिता पछाडि आउँछन् ट्याक्क लाएर। ओ छिटो है, हामी झर्दैछौँ है मसित। हाम्रो काका चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। काका त कल्याण मान्छे हिजो अनिदो अनि सुतेर झर्दै हुनुहुन्छ।
हिल ल्याएको भए त लडिपर्ने रहेछ। के
समिता र काकी पनि आउँदैछ
तन्की गएछ
ट्याक्क लाएर।
छिमाले मेरो कोसीले बोकिरहनु भएको छ।
छिमाले लु जाउँ, गयौँ अब झर्दैछौँ बिहे घरतिर तलतिर च्याप्टा पारामा। बिहे घर त यहीँ हो, धेरै टाढो त होइन, 2-3 कान्ला तल्लोपट्टि हो। पानी परेर बिजोग क्या, तर यहाँ घर चाहिँ हो एउटा ट्रेडिसनल टाइपको घर छ। हाम्रो यो पुर्खौली गाउँमा चाहिँ घरहरू चाहिँ प्रायः सबै ट्रेडिसनलै छ कि, पहिलाकै पुरानो घरहरू त्यति भत्काएको छैन। अब हाम्रो सुम्तीतिर चाहिँ प्रायः छैन नै, सबै भत्किसके अनि छानाहरू फेरिसके। यता चाहिँ खासै भएको छैन, चेन्ज भएको छैन हाम्रो यो चिङचिमा गाउँमा चाहिँ होइन।
अहिले सुन्दै थियो नि पहिला रहेछ।
यहाँ रहेछ विवाहको पोस्टर। यहाँ चाहिँ हाम्रो भतिजोको बिहे हो खासमा, हेर्न सक्नुहुन्छ यहाँ भतिजो मिलन राई, बुहारी चाहिँ सङ्गीता राई रहेछ। अनि शुभ विवाह 2001 24 गते, यो हिजोको बिहे हो नि त खासमा, हिजोको बिहे, आज 25 फर्केको होइन।
ए थुप्रै ल मान्छे रहेछ। ल हुन्छ हुन्छ ल हस् हस्, थुप्रै हुनुहुँदो रहेछ। गरौँ। नमस्कार नमस्कार। ए नमस्ते। हजुर आउनु होइन, अघि नै आएको झरी त आउनु पनि बसिरहनु ठ्याक्कै उतो आइपुग्ने बित्तिकै झरी त आयो। हाम्रो बाजे हुनुहुन्छ यता, पुर्खाहरू थुप्रै। ल हिँड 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 माथि ल, हुन्छ हुन्छ, हिँड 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 न माथि हिँड न। हाम्रो बाजे हुनुहुन्छ। हजुर
नमस्ते।
हजुर फुपा नमस्ते नमस्ते। सुम्दे लामा हो।
नमस्कार।
हुन्छ ल
आइपुग्नु भयो।
हजुर हजुर ल निनी नमस्ते। पुरै यहाँभित्र रहेछ भान्सा चाहिँ हाम्रो।
कता हौ कता यता छ है जेठो।
हजुर हुन्छ। अँ होइन, किन लानु पऱ्यो?
नखाएछ त।
सुम्दे छमा गाह्रो परेको।
बोकेरै ल्याएछ त क्या त छोरो भरि।
हजुर ल यहाँ आइपुगेपछि चाहिँ हामी कोल्ड ड्रिङ्क पाइरहेको छौँ। कोल्ड ड्रिङ्क अघि पनि माथि पनि खानु त खाएर आएको, फेरि यहाँ पनि खाँदैछु। समिता त नखाने रे।
चिसो लागेको छ, पेट दुख्न थाल्छ।
ल हाम्रो बेहुला चाहिँ यहाँ हुनुहुँदो रहेछ, यहाँ यहाँनिर।
अहिले आउनुभयो
अँ भाइ अघि नै पो आउनु त आएको, झरी त माथि बसिरह्यौँ क्या।
हिजो नआउनु भएको।
भान्सा डेरा चाहिँ यहाँ तल रहेछ दर्शकबिनहरू है। हो पानीले खत्तम बनायो। हामी आउने बाटो ऊ तल देखिराखेको छ। यहाँबाट हामी तर्चुङको हो होइन, खोला तर्ने ठाउँ चाहिँ यो हो। यहाँ माथि यहाँ कार्जे घर होइन, माथि उसको आमा क्या, दुईजना हौ काकाहरू त झरेन हामी त।
चाहिँ
उँधो पानी पर्दैछ। खाना खानु जाउँ भन्नुहुन्छ, खाना खै खासै खानु मन छैन। डिउ दुईचोटि खाएको त भुँडी अगाइगयो। हजुर हजुर तलबाट बनाउँदै हुनुहुन्छ काकीहरूले। हजुर हजुर अघि नै आउनु त आएको, पानीले त्यस्तो गरेर बिजोग बनायो हो, पानीले बिजोग बनायो। हामी त आउनु त अघि नै पाएको, के अरे पानीले गर्दा बसिरह्यौँ माथि काकाहरूकोमा। ल नमस्कार है, नमस्ते। अँ अँ ल है।
ठाउँ।
खाना पनि खुवाउँदा लागेको छैन हो। ल खाइदिउँ न त। किचन चाहिँ यता रहेछ, किचन चाहिँ यता, तर पानीले डिस्टर्ब गरेर के दिमाग खराब बनाइदियो होला यार। हजुर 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 बाबा सन्चै, हजुर सन्चै छौँ। त्यो कता छ खाली ठाउँ? खाली ठाउँ खाली छ? ल ल ल हुन्छ हुन्छ ल खाँदै हुन्छ। ए स्ट्यान्ड बाई रहेछ ल भाइहरू। हजुर हजुर हजुर। ल खाना ठिक्क ठिक्क मात्रै हालिदिन्छु है बहिनीहरू। ल एकछिन खाइयो भने बरु थप्ने हो। ल खानाहरू ल छि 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 हुन्छ हुन्छ। ल खाना हाल्दै हुनुहुन्छ है, भटङ भटङ हाम्रो भाग। ल बस धन्यवाद। होइन छि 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 भयो, हुन्छ हुन्छ हुन्छ, धेरै छि। आमामामामा है टिरीका मासु हुन्छ। दाल ओहो चिल्लो बढी भएछ है तिमीलाई पनि गाडे।
ल खाउँ है त, ल है त।
ल ल ल ल बुबु, ल ल भाइजी। हप्तो दिग्दलम बेका छैन ले बुबु, हप्तो का खिमका हो।
होइन नि, किमखाङ दुई दिन मात्रै दिक्तेलबाट चाहिँ दुई दिन अगाडि।
ल बुबु पानी।
हाम्रो भाइ आएको भए त नि लाउनुहुन्थ्यो, माथिको भाइ।
को भाइ?
म त भोकै लागेको छैन, जिउ खाएर होला, बिउ नखाएको चाहिँ भोक लाग्थ्यो होला है। हाम्रो संस्कारमा चाहिँ स्पेसल मिट आइटम भनेको यही हो क्या, सोचे जहाँ पनि यही पाइन्छ, अरू भनेको अप्सनल हो होइन, कम्पलसरी चाहिँ यही हुन्छ प्रायः जस्तो।
थाहा छैन।
यो नचल्नेले चाहिँ कसैले अब चिकनहरू पनि बनाइराखेको हुन्छ होइन। अनि राँगा भनेको कोही कोही ठाउँमा हुन्छ, यो चाहिँ कम्पलसरी हो। सोचे बाबा, ओ बाबा,
सुन्नु त होइन।
दुई सर्ट माथिबाट खिच्नु पर्यो एकछिन। हामी चाहिँ खाना खाइसक्यौँ होइन, हाम्रो मम्मीहरू पनि आउनुभएको रहेछ कि, पर आउँदै हुनुहुन्छ, चिन्नुहुन्छ कि चिन्नुहुन्न है?
माथिल्लो घर जानु,
मेरो हात जुठो छ।
माथिल्लो घर गइसक्यो।
हँ,
माथिल्लो घर
ऊ माथि आउँदै हुनुहुन्छ है मेरो मम्मी, ऊ पल्लो छेउमा ऊ आउँदै हुनुहुन्छ। म खाना खानु ठङलङ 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 गर्दै उँभोपट्टि पस्नुहुन्छ होला क्या, उता त पस्नुभयो अनि यता आएको त देख्दा
जाउँ माथि नै अब।
त्यसै नि ऊ त्यहीँ बस्नुभयो नि त।
खाने हो
म हात धुन्छु है पहिला, देख्नु भएन, हात धुनु पऱ्यो पहिला, देख्नु भएन क्या उता माथि हो, ऊ त्यहाँनिर हो छेउमा बसिरहनु भएको छ। ल हामीले हात धोइसक्यो, म जाँदैछु, मम्मीहरू चुप्प लागेर गएर खिच्नु पऱ्यो, के भन्नु हुँदो रहेछ।
सुम्रा पर्ने भयो। त्यता फर्किनु भयो।
हुन्छ ल ल, ऊ यहाँ पल्लोमा छ होइन। ल ल है, ल है, नमस्कार है।
नमस्कार नमस्कार
देखा
होइन।
अहिले आउनु भएको
नमस्ते नमस्ते।
अघि भर्खर अघि लेपा
अनि सबै भन न त।
यो आधा छात्रो त्यो त मुने।
लु
ल ल खानु खानु,
हामी त खाइसक्यौँ,
भर्खर चोङढुङ्गाको यी होसिया छु।
खाइसक्यौँ हामीले त खाइसकेको।
सबैजना ठिकै हुनुहुन्छ, हाम्रो मम्मी मात्रै आँखा ऊ भइसक्यो त। अनि
उ त्यो माइलाले क्या सुम्पेको माइलाले बरुवामा दिनुभयो रक्सी, बरुवामा
कहाँ ए भेट्नुभयो कतिखेर?
भर्खरै।
ए ढिलो पो गएछ नि केटो त।
अनि त्यही भेटेर अनि गर्दा रक्सी दिनुभयो, अनि माथि अलिअलि हो कि
सुदीप माइला क्या तेल लिनु जान्छु भन्दै थियो नि। अँ अहिले भएन अनि ल
बरुवामा के
बरुवामा हामी पनि त्यहाँ पस्यौँ आयौँ त्यहाँ अघि। अनि त्यहाँ ए
त्यही भएर नि मामी अलिकति।
खिम्ती लिने के
सानो त तिम्रो त्यसले ल
हँ? हाम्रो मम्मी चाहिँ कसमै
बल्ल बल्ल भेट्यो।
निम्तो घर आउनुभन्दा अगाडि नै खाइहाल्नु भएछ अनि। ल ल खानु खानु खानु, मामटम किटम खानु।
मामा छ
हाम्रो बोजूहरू अनि नपे चाहिँ आशा।
भेटेको नबे छिमा कैली छिमा कैली
ए छिमा नमस्ते ल है।
नमस्ते छिमा।
अनि छिमा
अब
नाइला छिमा।
कैली छिमा कान्छी छिमा कैली छिमा कान्छी मुमा
ल ल हामी तलमा भात खाँदै थियौँ, तल घरमा आउँदै हुनुहुन्थ्यो पर देख्नुहुन्छ कि भने फेरि यता पसिहाल्नुभयो कि ऊ त्यहीँबाट आउनु।
हामी
ल ल जानु जानु, पानीले बिजोग बनायो। यहाँ चुइने रहेछ क्या हो नि, यहाँ दुलो रहेछ, यहीँ जाँदो रहेछ नि। फेरि तल फेरि खाना खाने ठाउँमा पुग्छ र फेरि कहिले कहिले त।
ए घरि ती भेट खैमा लेमन खैम भन्यो
धुबै भनेको फेरि आउनै पर्यो। लु जेठा, म त खाना खुवाउँदैछु, बल्ल बल्ल खान्छु नि।
म चाहेन मसा चाहिँ मम्की गम अनि पच्छा।
अझै ल्याउ न, अझै ल्याउ न, म त खान्छु नि, किन खुवाउँदिनँ त? त्यो त लगाउँछ अब त घिन ये। म त यता अझै खान्छु। बल्ल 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 छोरा भेटेको मासु त खान्छु, किन खुवाउँदिनँ त?
क्यामेरा पनि तल थियो, क्यामेराले दामी आउँदैन फोटो।
खान्छु नि, अझै देऊ न, यहाँ ल्याउ न। ए म त
हाम्रो काकाहरूले काम गर्दै हुनुहुन्छ है, भाइहरूले काकाहरूले। हजुर ए बसिरहेको छ नि, आउने जाने आउने जाने भइरहेछ। खानाको आइटमहरू यहाँ रेडी रेडी। यहाँनिर क्यामेरा निकाल्नु भने पनि उ छ के अरे पानी परिरहेको छ, दिमाग खराब, भिजिहाल्छ परतिर, जोड्नुपर्छ फेरि घुसार्नुपर्छ।
नमस्कार।
आउँदैछ।
कसरी तर्छ है मान्छे तरेन।
पानी परेर बिजोग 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 बिजोग, खानेलाई पनि काम गर्नेलाई पनि। मासतिर ल भन्दै हुनुहुन्छ। ल किचनतिर जान्छु एकछिन म होइन, किचनतिर पनि काम गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अघि हात यहाँ धोएको थियौँ, यो ट्रेडिसनल तरिका हो यो, धेरैजना तिन चारजना एकैचोटि धुनु मिल्ने हातहरू। त भान्सा पाक्नु पकाउँदै हुनुहुन्छ च्याट्ट पारामा। के भन्दै हुनुहुन्छ होइन? यो आउनु कसले
ए बाइक
दिशा?
होइन।
होइन खोलातिर।
ए त्यत्रो ठुलो भल छ अनि कहाँ सक्छ त, बोकिहाल्छ नि। तल त्यो हामी हिँड्ने बाटो छ नि त यहाँनिर। तरिसक्नु भएछ तर आएको हो कि फर्केको हो? ए तेरिका गाह्रो छ हौ। यो चाहिँ किचन, यता चाहिँ भान्सा पकाउने ठाउँ, बार्ने। ल दाल। हजुर ल है त, गाह्रो छ नि त झारी तामा भान्सेहरूलाई।
नानी खानेलाई पनि गाह्रो पर्यो नि, के गर्नु।
हजुर मान्द्रोमा ट्रेडिसनल वेमा सबै भाँडा भाँडामा।
तरकारीहरू त ऊ भाँडा भाँडामा छ।
यहाँ त म पसिहाल्छु यो भाँडामा त फेरि। कलिया बुढोले पनि गर्दै हुनुहुन्छ है काम चाहिँ।
चाहिँ दाल हो यो, औले दाल यस्तै ट्याक्क लाएर औले दाल गयो बाँड्नुमा। आज चाहिँ मोबाइलले मात्रै भ्लग हुने भयो। ए क्यामेराले खिचिएन है, फुटेज त्यस्तो क्वालिटी त आएन होला, किनभने पानी परिरहेछ, क्यामेरा झिक्नु नि मिलेन है, सबै भिज्छ, के हुन्छ, तनावै तनाव छ है। त म खिचेर आएँ किचनबाट। अब यता खाइसक्नु भएछ मम्मीहरूले भात, पानी पर्दैछ। अछु किचनमा पुगेर आएको पानी। पानी पऱ्यो हो, सबै गइसक्यो नि। सेलमा सिन्दा लत्ती अहिले लत्ती न हो। यता खाँदै खाँदै हुनुहुन्छ। आउने बित्तिकै उहाँ चाहिँ हाम्रो बाजे जुङ्गे बाजे गीत गाउँदै हुनुहुन्छ।
बुलबुलो टुङ्गा गिर्गाको मदनी लाउला ए हजुर जुङ्गे, ए हजुर जुङ्गे, गिर्गाउने मतारीलाई ए हजुर जुङ्गे,
जुङ्गे बाजेको तर जुङ्गै छैन र म त काटिहाल्नु भएछ।
ए निलाई फुल फुलाउने हो, फुल फुलाउने हो, गिर्गाको होइन लाई मन बोलाउने हो।
सुम्धे भयो, सुम्धे हो, दे चाहिँ हो। 500 छैन क्या हो, होइन 1000 पठाइदिनु हुन्छ। रोपनी पहिलोचोटि त हो। हजुर फेरि त्यसलाई धान पर्छ होला।
माटो भयो हजुर, भयो चिसो।
यहाँ माथि म चाहिँ कौसीमा चढेर टपबाट खिचिराखेको छु, तर मान्छे नै अघि त भिड थियो, अहिले छैन रहेछ हौ। यताबाट उता दुईपट्टिबाट आउनुभयो त नि, थुम्सेहरूसित आउनुभयो त नि।
24मा कत्रो छ?
हँ
24।
नचलाइराख न, ठिकैको छ।
बहिनीहरू चाहिँ आइपुग्नु भएछ।
त्यता अगाडि आएर माइली खै माइली कहाँ पुग्यो त हो त है।
ए छिमा त माथि पो जानु।
कति महिना पुग्यो माइली? ए माइली, नाति कति वर्ष, ए कति महिना पुग्यो?
हाम्रो माइली खासै बोल्दैन हाम्रो छोरी।
हजुर।
जम्मै खालि तानी गलो ने अनन जति गनी क
छिमा
छिमा त माथि पो जानु भएछ।
सुङ्गुल साह्रो बोकेर हिँडेको हो नि, उता उताबाट हिँडेको।
ए हजुर,
यिनीहरू आएछन् अनि फेरि
ए ए
है माइली
हावा गर्नु, हावा गर्नु नातिनी, हावा
नमस्ते।
माइली मामा
हावा गर्नु। खो आयो
ठुली बहिनी माइली, म चाहिँ कान्छी भनेर जानु।
म नानी सुरा लामो भन्नु माइली।
ल दर्शक अहिले चाहिँ भर्खरै मैले यहाँ ड्रोन पनि फ्लाइ गरेँ, किनभने अहिले ठ्याक्कै पानी रहेको बेला। ठ्याक्कै माथि बहिनीहरूले पनि हेमकला, त्यसै गरी बहिनी ठुली र माइलीले अब यहाँ सजिलो जहाँ रक्सी दिएछ। यहाँ चाहिँ कस्तो भने यो बिहेको बेला चाहिँ आफ्नो चेलीहरूले चाहिँ शिर उठाउने राखिदिनुहुन्छ क्या। हाम्रो भाषाबाट चाहिँ कलो भन्छ, माइत पनि भन्छ उसले चाहिँ नेपालीबाट, अनि हाम्रो भाषाबाट कलो भन्छ क्या। त्यो चाहिँ शिर उठाउने आफ्नो माइतीहरूको बिहेमा चेलीहरूले राखिदिने एउटा शिर उभाउने हुन्छ। त्यो कार्यक्रम चाहिँ म त्यो थोरै खिच्छु। त्यो अब कतिखेर राख्नुहुन्छ, अब राख्नुहुन्छ होला सायद। ठुलीको भान्जी ठुली भइसकेछिन् नि। यतै माइली फेरि आमामा गाँठे छिटो छिटो ज्वाइँ लिएर गाँठे बहिनीहरूले।
माइलीले त हामी बिहे गरेै थाहा छैन।
आमामा हजुर, ए अघि लेपाले हामी त ए बहिनीहरू पो ढिलो गरे त नि। ए है है, कति छिटो ठुलो भएको। अब चाहिँ यहाँ अहिले बेलुकाको कति 6 बजिसकेको छ, बेलुकाको लगभग 6 बजिसकेको छ, 6:30। यहाँ चाहिँ अब रित राख्ने हाम्रो बहिनीहरूले। सो अहिले पानी चाहिँ परेको छैन, रहिरहेछ। अघि नै मैले खिच्नु भनेको क्यामेराले पानी परेर निकाल्नै दिएन। अनि थोरै यहाँ रितहरू जुन मैले अघि भने चाहिँ राख्नु आँटिरहेको छ, त्यही भएर यहाँ खिच्न आँटेको। यहाँ रेडी गर्दै हुनुहुन्छ यतापट्टितिर काकीहरूले। रक्सी ठुली र माइलीको छोरीहरूकोबाटै काकीले काम गर्दै हुनुहुन्छ। ए टन्नै ल्याउनु भएछ बहिनीहरूले। त्यो एउटा मात्रै लिएको, तर धेरै नलिएको होला। के हो आमामामा। ल हाम्रो बेहुला भतिजो र बेहुली बुहारी आउँदै आउनुभयो।
कोही छोरछोरीले 100 रुपियाँ ल्याउनु भएको छ भने असे तातन को दिन दिउँसो हो त।
ए पाको नि फेरि म
छिन छिन।
यता हाम्रो दाई बेहुलाको ड्याडी ट्याक्क लाएर।
अनि ले गाउँमा मुमा कल्ता।
ए माइली खै, माइली र ठुली
मैले चाहिँ हो दिपा।
माइत राख्ने ए माइली नै गाँठे। हाम्रो माइली यता चाहिँ बहिनी।
कल्ले म माम्पा।
कल्लेले पनि साँच्ची। ओहो
भाग्यमानी हुनु।
भाग्यमानी हुनुपर्छ।
पानी
ठुली साटोसम्म अब माइली यहाँ छोरी छ नि त नि ठुलीलाई त। ए उता ऊ भऱ्यो नि त, अर्कै पऱ्यो नि त, माइतीहरूलाई राखेको हो नि त। यहाँनिर हाम्रो कल्ले काका।
सबै चेलीहरू नै आइपुग्नु भएको छैन अझ। हेमतला ल बिचराले खै अनि नधप् खै नातिनी खै लार ठुली छ खै। ए ठुली हेमतला हेमतला नातिनी नधप् नि।
बरुवा छैन।
अथे पो भिक्षु तपाईँ धेरै रक्सी पुर्ख्याङ गरे मानेन। भिडियो निस्किँदैछ त। कमसेकम उज्यालो।
लोक विवाह कर्म।
Disconnected.
जिउ मोमो पर्यो नि। नाति ल माइली। नमस्ते।
सबैजनालाई नमस्कार। के
ओ नमस्कार हो म त राम्रो।
ए
भाइ सर
छि
अब के गर्नु, बिहा हो नि त।
नमस्ते ल, नमस्ते नमस्ते ल है।
नमस्कार फेरि नमस्कार। यहाँ यहाँ चाहिँ प्रसाद बाँड्ने।
ए म चाहिँ भित्र जाँदैछु, बेहुलाको मम्मीले राम्रोसँग देखाएको छैन मैले तपाईँहरूलाई, त्यही भएर यहाँ। ए भाउजू,
ए जेठा बत्ती तामाङको
यहाँ बेहुलाको मम्मी देखाएको छुइनँ ग, त्यही भएर बेहुलाको मम्मी देखाउन आएको।
लो त अब बुझी त का पिके हेती गएको
अघिदेखि कता कता भिड भाडमा। ए
सुमे बाले आङ्का मिसालुङको मामा कि आनु मिचै चुमे अनि अहिले ता भानामीको रहेछ।
ए ए ए हजुर हजुर, ल ल।
हजुर
यता चाहिँ हाम्रो भाउजू, मेरो चाहिँ बेहुलाको, आजको बेहुलाको चाहिँ मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
अझै नि कोन्तो कोने हो थामा तो।
नमस्कार हाम्रो हजुर गाइस, हाम्रो पत्रकार के अरे सुम्देले हाम्रो हो है, म सुन्देको म पनि मान्छे नै है।
ल दर्शकबिनहरू, यो चाहिँ भोलिपल्टको भिडियो हो। अहिले चाहिँ बिहानको 8 बज्न आँटिसकेको छ। हामी चाहिँ हिजो बेलुका तल बिहे घरबाट यहाँ मूल घरमा आएर सुतेको। यहाँ चाहिँ जस्तो मैले अगाडि पनि भनिसकेको छु, यहाँ चाहिँ हाम्रो बाजेहरू हुर्किनु भयो घर भनौँ न होइन, पुरानो घर हो। सो यहाँ काकाहरूकोमा आएर सुत्यौँ भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ। अब चाहिँ समिता र म एकछिन फर्किन्छु होला गाउँतिर, पर मम्मीले पनि बोलाउँदै हुनुहुन्छ, सायद म त्यता पनि जान्छौँ कि होइन, त्यहाँ पछि राखेर म जान्छौँ। आजको भिडियो, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। त्यस्तो राम्रोसँग डिटेलमा खिच्न चाहिँ पाइएन, किन भन्दाखेरि पानी पऱ्यो, पानीले गर्दा राम्रोसँग खिच्न पनि पाइएन, छायाङ्कन गर्नु पाइएन, मोबाइलले त हल्का खिचेँ। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला। क्यामेरा पछाडि चाहिँ समिता छ, समिता हात गलेर पुरै यत्तिको यत्तिको यतै मात्रै खिचिरहेको छ। मोबाइल चाहिँ अनि कसले खाँदा निको
झरेर मैले सबै यताउति गरेर केटाकेटीले पनि ह्या ऊ भन्नु पऱ्यो सबै, त्यस कारणले यहाँ आउँदैछु।
ए अनि
अहिले चाहिँ एकछिन घरतिर के कस्तो के हुँदैछ, तलतिर पनि सबै अब हामी दुईजना मात्रै थियौँ, सबै यहाँ ऊ गरेर पनि केटाकेटीले हकारेर पनि उ गर्नुपर्ने हुन्छ।
त्यही त।
यस्तै हो।